बागमती प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा रहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चिकित्सा शिक्षा आयोगले स्नातकोत्तर तह अध्ययन कोटामा एउटा मात्रै सिट उपलब्ध गराएको छ। निजी स्तरबाट सञ्चालित स्वास्थ्य संस्थाहरूलाई उल्लेख्य सिट उपलब्ध गराएको आयोगले प्रदेश सरकारले प्राथमिकतामा राखेको प्रतिष्ठानलाई भने एउटै सिटमा सीमित राखेपछिको अवस्थामा रहेर कुराकानी गर्न हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर प्रदीप ज्ञवाली। उपकुलपतिज्यू, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चिकित्सा शिक्षा आयोगले स्नातकोत्तर तह अध्ययन कोटामा एउटा मात्रै सिट उपलब्ध गरायो नि, तपाईहरूको माग त त्यति मात्र थिएन नि, हैन?
नमस्कार, सर्वप्रथम यहाँलाई धन्यवाद। यो हामी एकदम आश्चर्य भएका थियौँ, पहिला हामी उत्साहित थियौँ धेरै दिने भनेर लगभग लगभग सबै कुरा क्लियर भएको छ, डकुमेन्ट ठिक छ भन्ने कुरा भन्ने हो होइन। हामीले चाहिँ इन्सपेक्सन गर्दा पनि चाहिँ त्यो टिमदेखि लिएर सम्पूर्ण कागजातदेखि लिएर त्यो इन्सपेक्सन गर्दाको फिल्ड भिजिट सबै चाहिँ राम्रो भएको छ भन्ने आएको थियो होइन। र यस्तो सरकारी संस्था त्यो पनि हेटौँडाको जनताको लागि राम्रो हुन्छ भन्ने हिसाबमा हामी एकदम आशावादी भएको बेलामा चाहिँ त्यो हाम्रो आशामा तुषारापात भएको छ। हामी अत्यन्त चाहिँ गम्भीर भएका छौँ, हामी अत्यन्त सिरियस भएका छौँ। र यस्तो हिसाबले राष्ट्रको गौरवको आयोजना जुन प्रदेशले चाहिँ भन्यो होइन, प्रदेश अन्तर्गतको चाहिँ तपाईँको हिसाबले हेटौँडामा छ र त्यस्तो संस्थालाई गौरवको आयोजना भनेर राज्यले पनि चाहिँ जिम्मेवारी लिएको र प्रदेशले स्पेसल जिम्मेवारी लिएको अवस्थामा चाहिँ र बजेट सुनिश्चित भइसकेको अवस्थामा बागमती प्रदेश सरकारको यहाँ म तपाईँलाई पत्र पनि छ, पढेर विस्तार सुनाउँछु होइन। त्यस्तो अवस्थामा चाहिँ यो सिट चाहिँ तपाईँको कुरा सुनिश्चित भएन भनेर स्रोतको त्यो दिनु नदिनु भनेको दुर्भाग्यपूर्ण हो। हेर्नुहोस्,
हजुर, माग अनुरूपको सिट नदिनुको पछाडिको कारणबारे यहाँहरूले जानकारी पनि लिने प्रयास गर्नुभयो होला, उनीहरूको उत्तर के रहने गरेको छ आयोगको?
अहिले यस्तो छ, यो भित्री कारण त मलाई थाहा हुन्न म्याडम, म हेटौँडामा छु होइन।
हजुर।
अब मैले चाहिँ यो बिचमा उपाध्यक्ष अञ्जन कुमार झाजीलाई पनि फोन गरेको छु होइन, कुरा भएको छ, त्यहाँका पदाधिकारी साथीहरूसँग कुरा भएको छ र लगायत चाहिँ मैले बाटो स्रोतसँग पनि अलिकति आफ्नै हिसाबले कुरा गरेँ, सबैसँग कुराकानी गरेँ र मैले कुरा बुझ्दा के बुझेँ भने उहाँहरूले चाहिँ केही सिट सङ्ख्या बढाउने गरेर लानुभएको छ प्रधानमन्त्रीज्यूकोमा होइन, र बजेट चाहिँ हिसाबको अभावले गर्दा सिट सुनिश्चित भएन भन्ने हिसाबमा त्यो प्रधानमन्त्रीले भनेर काटियो भन्ने यो खालको कुराहरू गरियो होइन। मलाई थाहा भएन, यो बाहिर मिडिया पनि आएको मैले देखेँ होइन। तर प्रदेशको यो विषयमा चाहिँ फरक कुरा छ हेर्नुहोस्, किन भन्दा यो प्रदेशको गौरवको आयोजनाको हिसाबले 2076 सालमा बागमती प्रदेश सरकारले स्पेसल क्याबिनेटबाट चाहिँ तपाईँको मात्रै नभएर सदनबाट निर्णय गरेर यो ऐनको हिसाबले स्वायत्त संस्था भएर आइरहँदा र हेटौँडावासीको लागि एउटा चाहिँ गर्वको विषय भइरहँदाखेरि इभन सिङ्गो यो क्षेत्रलाई मेडिकल कलेजको हिसाबमा मात्रै होइन कि तपाईँको अस्पताल सर्भिस र लगायतका 13वटै जिल्लामा जान सक्ने गरी होइन, त्यो खालको चाहिँ विशेष महत्त्वका साथ चाहिँ यो संस्था आइरहँदा र राज्यले अहिले चाहिँ तपाईँको अरबौँ लगानी गरिरहेको छ, 101 अरब त्यहाँ 31 करोड पैसा लगानी भइसकेको छ। हेर्नुहोस्, अहिले 200 बेडको अस्पताल थप क्रममा छ। हामीले 100 चाहिँ तपाईँको 15,000 स्क्वायर 1,15,000 स्क्वायर फिटको बेसिक साइन्सको चाहिँ पढाउनु मिल्ने गरी 300 बेडको बराबर 50 जना त्यो सम्पूर्ण तयारीको अवस्थामा हामी भएको अवस्थामा चाहिँ पिजी प्रोग्राम नआउनु भनेको दुर्भाग्यपूर्ण हो। र हामीलाई के भन्ने भने सिट सुनिश्चित भएन त्यस कारणले दिएन भन्ने खालको बुझिया छ। मैले उहाँहरूलाई के भने स्वास्थ्य मन्त्रालयले लेखेको चिठी पनि यहाँ छ, त्यो दिइसकेका छौँ हामीले। जुन कुरा सिट सुनिश्चित भएन जुन भन्नुभएको छ स्रोत चाहिँ यो गलत कुरा छ र उहाँको बुझाइ कमजोर भयो होला। म यहाँलाई पढेर सुनाउन चाहन्छु। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले 2080 5/6 मा चाहिँ विशेष स्रोत सुनिश्चितता सम्बन्धमा भनेर चिकित्सा आयोगलाई लेखेर पठाएको छ। चिकित्सा आयोगले के भनेको थियो भने पत्र सङ्ख्या 8081 चलानी नम्बर 22 मिति 2080 4/17 गतेको पत्र अनुसार चिकित्सा आयोगले लेखेको राष्ट्रिय चिकित्सा ऐन 2075 को दफा 17(7) बमोजिम 75% विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउने प्रयोजनका लागि ऐनको दफा 17(8) बमोजिम मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले सञ्चालन गर्ने सबै कार्यक्रमहरूको लागि स्रोत सुनिश्चितता भएको प्रमाण आयोगको योजना सम्बन्धित तथा प्राज्ञिक उन्नयन निर्देशालयमा पेश गर्न अनुरोध भई आएकोमा बागमती प्रदेशको मिति 2080 को बजेट वक्तव्यको, यहाँ मैले कोड गरेँ है त, बागमती प्रदेशको मिति 80 को बजेट वक्तव्यको बुँदा नम्बर 98 मा प्रदेशमा स्वास्थ्य जनशक्तिको नियमित आपूर्तिका लागि विशेषज्ञ चिकित्सक लगायतको प्राविधिक जनशक्ति उत्पादन गर्न मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आगामी वर्षदेखि स्नातकोत्तर तहको अध्ययन तथा अध्यापन सुरुवात गरिनेछ भन्ने उल्लेख भएको र चालु शैक्षिक कार्यक्रमहरूलाई पुनरावलोकन गरी थप प्रभावकारी रूपमा सञ्चालन गरिनेछ भन्ने उल्लेख भएको साथै अझ अर्को पनि कोड गरेँ है, त्यो उल्लेख भयो। र बागमती प्रदेश सरकार मन्त्री परिषदको मिति 2078 1/20 21 गतेको निर्णयअनुसार निर्णय गरेको छ। यो बजेटभन्दा अगाडि कुरा छ। निर्णयअनुसार मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट सञ्चालन हुने शैक्षिक कार्यक्रमहरूमा 75% सिटको निःशुल्क छात्रवृत्तिको लागि बजेट सुनिश्चितता गर्ने सम्बन्धमा निर्णय भएको बेहोरा निर्देशअनुसार जानकारीका लागि अनुरोध गरिन्छ भनेर यहाँ स्वास्थ्य मन्त्रालयबाट प्रेसित चिठी छ होइन, पदार्थ मन्त्रालयबाट आएको छ। यहाँलाई मैले देखाउन चाहेँ, यो चिठी हामीसँग छ र त्यही बेहोराको चिठी सबै चाहिँ चिकित्सा आयोगमा पठाएको र inspection team was very much impressive, उहाँहरू इम्प्रेसिभ भएर र यहाँलाई के बताउँ भने हामीसँग 1500 भन्दा बढी बिरामीको अहिले चाहिँ फ्लो छ प्रतिदिन, हेर्नुहोस् है।
हजुर।
र तपाईँको हामीले के पनि भनिरहेको छौँ भने अब विशेषज्ञ सर्भिस चाहिँ 200 बेडको हामीले सर्भिस सुरु गर्दैछौँ। त्यसहरू चाहियो हामीलाई, त्यसलाई रेजिडेन्ट चाहियो हेर्नुहोस्। र एमडी विद्यार्थी त्यहाँ आइसकेपछि के हुन्छ भने सर्भिसको गुणस्तर बढ्नुको साथसाथै सर्भिसको चाहिँ तपाईँको टाइम बढ्छ बिरामीहरूको, र रातिमा ड्युटी गर्ने चाहिँ त्यो समस्या छ, नाइट ड्युटी छैन। बिरामीको इमर्जेन्सी अवस्थामा चाहिँ त्यो दौडाउँदै चितवनसम्म जानुपर्ने अवस्था छ, काठमाडौँ जाँदा जाँदै बाहिर जाँदा जाँदै बच्चाहरू चाहिँ जन्मेर बाटैमा जन्मिने अवस्था छ। त्यस कारणले गर्दाखेरि पिजी आउने बित्तिकै हाम्रो चाहिँ स्रोत चाहिँ के अरे बिरामीको सेवा र गुणस्तर आउँछ, किनभने त्यसको लागि फ्याकल्टी आउँछ, त्यसको लागि तपाईँको बजेट आउँछ, त्यसको लागि सामानहरू आउँछ र यहाँ चाहिँ सर्भिस चाहिँ इन्हान्स हुन्छ, राम्रो हुन्छ भन्ने हिसाबमा चाहिँ हामी सुरु गरेको। त्यस कारणले गर्दा हेटौँडावासीको लागि यो अन्याय भएको छ।
एकदमै निजी स्तरबाट सञ्चालित स्वास्थ्य संस्थाहरूलाई उल्लेख्य सिट उपलब्ध गराउँदै आएको आयोगले सरकारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले गरेको निर्णयमा चाहिँ तपाईँहरूको संस्थागत विकासमा पनि अब जस्तो यहाँले भर्खरै पनि भन्नुभयो विभिन्न किसिमको समस्याहरू आइपर्छ भनेर कुन कुन क्षेत्रमा कसरी असर पर्न सक्छ, अब आयोगले तोकेको मापदण्डभित्र रहेर प्रतिष्ठानले विभिन्न 9वटा विषयमा 18वटा सिट माग गरे पनि सो अनुसार नहुँदा यस अवस्थामा स्रोत सुनिश्चितता गरी प्राध्यापक समेत तयारी भइसकेको थियो नि, होइन र?
होइन म्याडम, हामीले तपाईँलाई चाहिँ बताउँ, हामीले यत्रो महिनादेखि प्राध्यापकलाई राखिरहेको छौँ हेर्नुहोस् है, फ्याकल्टी बोलाउ दिएर राखेर होइन तपाईँको चाहिँ बिरामीको सर्भिस चाहिँ बढाउने हिसाबमा त्यत्रो लगानी गरेर बिल्डिङ बनाएर राज्यले त्यो लगानी गरेछ, विशेष अनुदान मार्फत योजना आएको विशेष अनुदान मार्फत बजेट आएर प्रदेश सरकारले पनि पैसा हालेर र चाहिँ अहिले हेर्नुहोस् यहाँलाई बताउँ 350 भन्दा बढी त हामीसँग चाहिँ ब्याचलर प्रोग्राम चलिरहेको छन् अहिले चार प्रोग्राममा। त्यसको लागि प्रदेश सरकारले बजेट दिइरहेछ। खास दिनुपर्ने चाहिँ छात्रवृत्तिको कोटाबाटै माथि आउनु पर्ने होला, त्यो त प्रदेश सरकारले जिम्मा लियोस्, हामीलाई थाहा भएन। तर के हो भन्दा प्रदेश सरकारले बजेट हालेर दिइरहेको अवस्थामा चाहिँ र एमडिजिपी के अरे मात्रै एउटा दिएर चाहिँ हुन्छ, एमडिजिपी दिएर एउटा प्रोग्राम हामीले 9वटा प्रोग्राममा आएको, हेर्नुहोस् 9वटा प्रोग्राममा 18 सिटमा आएको, त्यसमा एउटा एमडिजिपी प्रोग्राम चाहिँ दिएर अब कसरी चलाउने पिजी? यो चाहिँ तपाईँको चाहिँ गएर यो एउटा तपाईँलाई दिएको छु, सुरुवात भएको छ, यस्तो पनि हुन्छ। यो त एक किसिमको सरकारीप्रति चाहिँ तपाईँको अन्यायपूर्ण र विवादपूर्ण छ। हेर्नुहोस्, हामी सरकारी भनेर बस्ने, सरकारले प्रमोट गर्नुपर्छ, राज्यले अरबौँ करोड लगानी गर्ने। मैले प्राइभेटको विरोध गरेको होइन, उहाँलाई सबै कुराहरू दिनु। 1000 सिट प्राइभेटलाई दिँदाखेरि 700-800 चाहिँ सरकारलाई दिने, त्यो पनि प्रतिष्ठानले नियम पुरा गरेको नदिने। हामीले म त हेर्नुहोस् तपाईँलाई के बताउँ भने फ्रेङ्कली हरेक मेडिकल कलेजको इन्सपेक्सन गरेको छु, कस्तो मेडिकल कलेज कस्तो चलेको छ होइन सबै हामीलाई थाहा छ। र त्यसमा चाहिँ तपाईँको इन्सपेक्सन गर्दाखेरि कुनै पनि हिसाबमा हामी कमजोरी गरेका छैनौँ। तपाईँले इन्सपेक्सन टिमलाई प्रत्यक्ष सोध्न सक्नुहुन्छ कि सबैले राम्रो भन्नुभएको छ र हिजोसम्म पनि सबैले ठिक छ भन्नुभएको छ। तपाईँ चिकित्सा आयोगका डाइरेक्टर साहबहरू सोध्नु होला, सबै ठिक छ, डकुमेन्ट वाइज सबै हामी मागेको कुरा पनि दियौँ र यति भइसकेपछि नदिनु भनेपछि चाहिँ मलाई थाहा भएन किन नदिएको। र यो भनेको समग्र हेटौँडावासी र समग्र स्वास्थ्यको यो क्षेत्रलाई चाहिँ अपमान
हजुर, अब सबै कुराको सुनिश्चितता भइसकेपछि, अध्ययन भइसकेपछि अहिले आएर जुन किसिमले यहाँहरूले माग गरे बमोजिमको त्यो सिट नदिइसकेको अवस्थामा यहाँहरूले प्रदेश सरकार या भनौँ आयोग सम्बन्धित अन्य निकायहरूसँग यो विषयमा छलफलहरू केही गर्नुभएको छ कि छैन?
होइन। फोनमा त अब हिजै कुरा भयो, म यहाँ अफिस चलाउनु पऱ्यो होइन, म काठमाडौँ जानेछु।
हजुर, फोनमै पनि प्रतिक्रिया के आयो भनेर मैले यहाँलाई प्रश्न गर्न चाहेँ।
मैले पटक पटक फोन गरेको छु चिकित्सा आयोगको उपाध्यक्षसँग, होइन उपाध्यक्ष मेरो सिनियर दाजु पनि हुनुहुन्छ, मैले उहाँलाई पटक पटक फोन गरेँ, दाजु यस्तो छ यस्तो छ भनेर सबै कुरा अर्थ्याएँ।
हजुर।
मैले फेरि आज चाहिँ तपाईँको प्रधानमन्त्री समक्ष फेरि लाँदैछु प्रस्ताव भन्नुभएको छ। मैले के बुझेँ भने प्रधानमन्त्रीजीको सङ्घबाट निर्णय हुने कुरा, राज्यले गर्ने निर्णय चाहिँ स्रोत सुनिश्चित गर्ने कुरा छुट्टै कुरा होला, त्यो विषयको अर्को विषय होला होइन। तर प्रदेश सरकारले स्रोत सुनिश्चित गरेर हामी दिन्छु भनिसकेको अवस्थामा चाहिँ यसलाई रोक्नु पर्दैन, यसमा त्यसमा जोड्न मिल्दैन, यो जोडियो हेर्नुहोस्, त्यो चाहिँ तपाईँको कहीँ विभेदपूर्ण छ कि जस्तो मलाई लागिरहेको छ, नहोस् त्यस्तो होइन। तर के भन्दा चिकित्सा आयोग चाहिँ यसमा के सिरियस हुनु जरुरी छ भने तपाईँको प्रधानमन्त्रीलाई देखाएर अर्कोलाई देखाएर यसमा उम्किनु पाउँदैन। प्रदेश सरकारले सिंह जिम्मा लिएछ। मैले भर्खरै मुख्यमन्त्रीसँग भेटेँ आज, उहाँले चिठी पनि पठाउँदै हुनुहुन्छ। फेरि स्वास्थ्य मन्त्रीज्यूले चाहिँ इन्टरभ्यू पनि दिइसक्नु भएको छ, हेर्नुहोस् न्युजहरूमा आइरहेछ, तपाईँ हरेक न्युज हेर्नुहोस् न, आज नेसनल इन्टरनेसनल न्युजहरूले लेखिरहेको छ चाहिँ प्रदेशलाई अन्याय भयो भनेर, प्रदेशलाई अन्याय भयो भनेर। हामी अरूसँग जोडिन चाहन्न, प्रदेशलाई दिनुपर्ने कुराको सुविधामा प्रदेशलाई चाहिँ तपाईँ बढाउनु पर्नेमा यो एक किसिमको चाहिँ तपाईँको केन्द्रले गरेको पक्षपात जस्तो लाग्छ मलाई। यो नेगेटिभ भनेको पोजिटिभ जानु पर्यो, बच्नु पऱ्यो।
हस् हस्, यो जानकारी र यो कुराकानीको लागि यहाँलाई धन्यवाद।
न त यो संस्था राज्यले अर्बौँ लगानी गरेको संस्थालाई यसरी सिट नदिँदा कोल्याप्स यसो जिम्मा कसले लिने हो? बुझाइदिने कसले लाने ल हुन्छ यो संस्था चाहिँदैन।
हजुर,
हामी चाहिँ नियुक्ति गरेर हामीले यत्रो धेरै पूर्वाधार पुगेको ठाउँमा 1500 बिरामी।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बागमती प्रदेश सरकारको गौरवकै रूपमा लिइएको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको जुन आयोजना रहेको छ, यसमा चिकित्सा शिक्षा आयोगले स्नातकोत्तर तह अध्ययन कोटामा जुन सिट माग गरिएको थियो, 9वटा सिट माग गरिएकोमा मात्र एउटा सिटमा सीमित गरिएको छ। प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर प्रदीप ज्ञवाली हुनुहुन्थ्यो।